नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई। विशेष गरेर प्रवासमा बढी महत्त्वका साथ हेरिएको विषयलाई नै बहस गर्नको लागि तयार पारिएको यो कार्यक्रम नेपाली टिभी बहसमा हामी आज पनि गएका श्रृङ्खलाहरूमा जस्तै बेलायत लगायत विश्वभरि अहिले सबै नेपालीहरूको बढी महत्त्व र चासोको विषय रहेको गोर्खालीहरूलाई बेलायतले गरेको भेदभाव अनि त्यसले गरेका असर र गोर्खालीले बेलायतबाट पाउनुपर्ने न्याय र नेपाल सरकारको जिम्मेवारी र भूपू गोर्खाहरूको लागि गठन भएका सङ्घ सङ्गठनहरूको जिम्मेवारी र गैर भूपू र गैर गोर्खाहरूले यसलाई हेरेको विषय नै आज पनि हामी केन्द्रित हुनेछौँ। आज मसँग हुनुहुन्छ एकजना स्वतन्त्र गोर्खा आन्दोलनका एकजना अगुवा, जो कुनै पनि सङ्गठनसँग आबद्ध हुनुहुन्न र सबै सङ्गठनसँग आबद्ध पनि हुनुहुन्छ। उहाँ बेलायतको लागि पहिलो नेपाली काउन्सिलर पनि हुनुहुन्छ, जो निर्वाचनको प्रक्रियाबाट काउन्सिलर चुनिनु भएको थियो भने हाल उहाँ लिबडेम पार्टीसँग निकै नजिक रहेर नेपाली र नेपालसँगको कुरा र बेलायतको राजनीतिसँग नजिक रहिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यही गोर्खा आन्दोलन किन गन्तव्यमा पुगेन, यसका पछाडिका कमजोरीहरू र हामीलाई बेलायतले यति ठुलो भेदभाव गरिरहँदा पनि संसार किन मौन छ, यही विषयमा कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्नेछौँ। यहाँलाई स्वागत छ धनजी।
Thank you very much.
है, आरामै हुनुहुन्छ?
एकदम आराम छु।
सधैँ हँसिलो अनुहार लिएर हिँड्नुहुन्छ, के छ त्यस्तो राज?
राज अब सबैले मलाई यही प्रश्न गर्नुहुन्छ, तर मेरो एउटा हुनुपर्ने विशेष गुण नै यही हो। मनमा दुःख छ, दुःख किन देखाउने मान्छेलाई, होइन?
है, दुःख नभएको त सायद संसारमा को नै होला र पीडा र दुःख है। अब कुराकानीलाई हामी अलिकति गम्भीरतापूर्वक लैजाउँ न यही गोर्खालीहरूको विषयमा। गत 25 वर्षदेखि हामी आन्दोलन गरिरहेका छौँ कि हामीलाई बेलायतले गरेको भेदभाव यो यो हो भनेर। तर पनि 25 वर्षको यो अन्तरालमा करिबन एउटा सङ्गठनबाट सुरु भएको अहिले लगभग 7-8वटा सङ्गठनहरू सक्रिय छन् गोर्खालीहरूको हक हितका लागि। तर पनि हामी गन्तव्यमा पुग्न सकिरहेका छैनौँ। मेन कारण चाहिँ के जस्तो लाग्छ तपाईँ स्वतन्त्र र एउटा बेलायतको राजनीतिमा पनि आबद्ध हुनुभएको व्यक्ति भएको कारणले?
यो एकदम स्ट्रेट फरवर्ड गोर्खालीहरूले बुझ्नुपर्ने, हामी किन बारम्बार असफल भइरहेको छौँ भनी सबैभन्दा फर्स्ट कुरो युनिटी। गोर्खालीहरूको युनिटी नै फर्स्ट कुरो हो। यो आन्दोलन, गोर्खाहरूको आन्दोलन सफल नहुनुको कारण। दोस्रो, जति पनि अहिलेसम्म भएका गोर्खा सङ्गठनका लिडरहरू व्यक्तिगत स्वार्थमा हराएको कारणले गर्दा पनि, र तेस्रो कारण हो गोर्खालीहरूले आफू भेदभाव कहाँनिर भएको छ सम्पूर्ण ज्ञान नभएको कारणले पनि हो।
तपाईँले व्यक्तिगत स्वार्थ भन्नुभयो, यसमा व्यक्तिगत स्वार्थ के हुन सक्छ?
व्यक्तिगत स्वार्थ भन्नाले अब सङ्घ सङ्गठन, गोर्खा सङ्गठनहरू खडा हुनु भनेको गोर्खालीको हक हितको लागि लड्नका लागि हो, बोल्नका लागि हो, उनीहरूले गुमाएका अधिकारहरू माग्दिन खोजिदिनका लागि हो, उनीहरूलाई सक्दो वेलफेयर बेनिफिट दिलाउनका लागि हो, हैन? तर ती कुराहरूमा चाहिँ अब त्यसको हरेक प्रोसेसको स्टेपहरू हुन्छ। त्यो स्टेप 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 हुँदै अगाडि बढ्दाखेरि एउटा तार्किक एउटा बिन्दुमा नपुगिकन बिचैमा छोडिदिने यस्ता प्रवृत्तिहरू सङ्घ सङ्गठनको देखिएको छ। एउटा काम गर्छ, राम्रो काम गर्छ, त्यहाँबाट अब सेलाएर बस्ने, सक्यो हाम्रो काम। अब यसमा चाहिँ बढी स्वार्थ पूर्ण तरिकाले सङ्गठनहरू रन भएको यो देख्दाखेरि सम्पूर्ण गोर्खालीहरूले पनि अहिले सङ्घ सङ्गठनलाई विश्वास गर्न छोडेका छन् र सम्पूर्ण गोर्खाली 36,000 गोर्खाली र तिनीहरूको परिवारको हक हितको अधिकारको लडाइँ स्टक भएको छ। तर पनि उहाँहरू कुनै पनि स्वार्थमा नलागिकन विशुद्ध गोर्खालीको लागि केही गर्छु भनेर सोच लिएर अघि बढ्नुभयो भने यो अहिलेको आन्दोलन सत्याग्रह जुन भइरहेको छ यो राइट टाइममा भइरहेको छ। र अर्को पनि म के भन्न चाहन्छु भने अर्को कारण लामो समयसम्म गोर्खा सङ्गठनको नेतृत्व पङ्क्तिहरू पुराना विचारको भएकोले गर्दा पनि यस आन्दोलनलाई धेरै मार्का परिरहेछ, अघि बढ्नलाई एकदम कठिन, पुरानो भिजन, पुरानो किसिमको लडाइँ।
तपाईँको भन्नु मतलब कि यो अहिले जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरू चाहिँ नेतृत्व छोडेर नयाँ सोच र नयाँ विचारका नेतृत्वहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्न खोज्नु भयो।
एब्सोल्युटली। 23 वर्षसम्म
पोसिबिलिटी छ त दोस्रोचोटि भनौँ न अर्को जेनेरेसन रेडी छ त तपाईँहरूको नेतृत्व लिनको लागि?
त्यो त पहिलाको नेतृत्वले चयन गर्नुपर्छ नि त, उसलाई प्रडक्ट गर्नु पर्यो नि त, नयाँ लिडर को बनाउने भनेर। त्यो त गोर्खालीको मात्रै एउटा सिङ्गो गोर्खालीको मैले एक्लैले भनेर भएन, त्यो सङ्गठनभित्र आउने भावी नेतृत्व को हो उसलाई त प्रडक्ट गर्नु पर्यो नि त, उसलाई सही ट्रेनिङ दिनु पर्यो, गोर्खालीको इस्यु हिस्ट्रीको बारेमा उसलाई ज्ञान दिनु पर्यो होइन, सबै कुराबाट उसलाई सहयोग गरेर त्यो प्रडक्ट त नेचर बनाएर एउटा भावी लिडर निकाल्नु पर्यो नि त। अब 25 वर्षसम्म एकजना मान्छेले त्यो पुरानो शैलीको आन्दोलन गर्दा कसरी सक्सेस हुन्छ?
तपाईँले भन्न खोज्नुभएको अहिले गेसोकै कुरा गरौँ न, 25 वर्षदेखि बिजिडब्लुएस पनि एकजना टेकेन्द्रजीले नेतृत्व गरिराख्नु भएको छ।
गेसोलाई पनि भन्छु म, बिजिडब्लुएसलाई पनि भन्छु। बिजिडब्लुएस पनि त 10 वर्ष भइसक्यो नि त। सबै टेकेन्द्र दल देवानजी इङ्ग्लिस राम्रो बोल्नुहुन्छ अरे अनि उहाँ चेयरम्यान, यो होइन। नेतृत्व लिडरसिप गर्ने मान्छे चाहियो, नयाँ भिजन, नयाँ तरिकाले यो 21st सेन्चुरीमा कसरी अगाडि बढ्ने। संसारलाई हेर्नुहोस् न कति परिवर्तन भइसकिसक्यो। गोर्खा इस्यु त बेलायतको एउटा नेसनल इस्यु हो। यस्तो नेसनल इस्युमा पनि सङ्गठनका लिडरहरूले हेलचक्राइ गर्ने।
तपाईँको अभिप्राय र हामीले देखेको कुरा पनि लगभग लगभग उस्तै छ। जस्तो भनौँ न अहिले सत्याग्रह सुरु भयो, सुरुमा सत्याग्रहलाई चाहिँ केही हदसम्म अब सहयोग गरिएन, सपोर्ट गरिएन, त्यसलाई चाहिँ एकदम कमजोर बनाउने वातावरण पनि नबनेका होइनन् यहाँ। अब झन् अहिले त झन् तपाईँको यो अल पार्टी पार्लियामेन्ट जुन तपाईँहरू जस्तै पोलिटिक्समा लाग्नु भएको र अन्य थुप्रै भनौँ न गोर्खाहरूलाई माया गर्ने जिवाना लुम्लेजी हुनुभयो, जस्तो सोलिसिटर राजु थापा भयो, सबैजनाको पहल, जस्तो चाहिँ वीरेन्द्र शर्मा भयो लेबरका, सबैको पहल, सबैको प्रयास र त्यसलाई बेलायत सरकारले हेर्नुपर्छ भन्ने गहनतामा आउनु प्रमुख कारण त त्यतिखेर तपाईँहरूकै ऊ थियो र ज्ञानराजजीको त स्वत उहाँको चाहिँ योगदान बिना त यो सम्भवै थिएन। तर अहिले जब अल पार्टी पार्लियामेन्ट गठन भइसकेपछि गेसोले चाहिँ यो धोका हो, यो षड्यन्त्र हो, हामीले उपलब्ध गरिसकेका उपलब्धिहरू सबै चाहिँ डुबाउन आँटे, त्यसले गर्दाखेरि चाहिँ यसलाई विश्वास गर्नुहुन्न, अझ यिनीहरू त अपराधी हुन् भन्ने व्यापक आइरहेछ नि, यो के हो त?
यो गेसोले केही हदसम्म गोर्खालीका धेरै राम्रा कामहरू गरेका छन्, उहाँलाई म पनि धन्यवाद भन्न चाहन्छु र सारा गोर्खालीले त्यसको सम्मान पनि गरेका छन्। त्यसरी नै बिजिडब्लुएसले पनि केही हदसम्म पहिलो फेजको सेटलमेन्ट राइटको जुन लडाइँलाई सफल पार्यो त्यसमा पनि सारा गोर्खालीले धन्यवाद दिएकै हो। तर जुन त्यतिखेरको आन्दोलन र अहिलेको आन्दोलनमा आकाश र पतालको फरक छ हैन। एउटा ज्ञानराजजी जस्तो स्वतन्त्र मान्छे, उहाँ कुनै सङ्गठनको लिडर पनि होइन, उहाँले कुनै सङ्गठन लिड गरेर हिँड्नु पनि भएको छैन, उहाँ सर्वसाधारण स्वतन्त्र गोर्खाली क्याम्पेनर हुनुहुन्छ। लिडरले गर्न नसक्ने काम उहाँ 14-14 दिन हङ्गर स्ट्राइक बसेर विश्वलाई चकित बनाइदिनु भयो र गोर्खालीप्रति भएको भेदभाव इन्टरनेसनल यो इस्यु बनेको छ अहिले। अब यो हामी फाइनल फेजमा छौँ। अहिलेको प्राइम मिनिस्टर डेभिड क्यामरुनजीले 29 अप्रेलमा 513 जना संसदलाई इन्क्लुडिङ अपोजिसन पार्टी बसेर पार्लियामेन्टमा यसको स्वतन्त्र निर्वाचन गरेर 267 जनाले एमपीहरूले चाहिँ गोर्खालीको पक्षमा 246 को विरुद्ध 267 सांसदहरूले चाहिँ मत दिएर जिताएको जुन सेटलमेन्ट राइट छ, यो सेटलमेन्ट राइट यति ठुलो भिक्ट्री भएर जुन अहिले हामी यो अवस्थामा आएको छौँ, अहिलेकै प्रधानमन्त्रीले सहयोग गरेर हो र गोर्खालीप्रति उहाँ इमान्दार हुनुहुन्छ मेरो आफ्नो पर्सनल बुझाइमा। त्यही भएर उहाँले पर्सनल यो सेलेक्ट कमिटीलाई हुकुम दिएर गोर्खालीलाई कहाँ कहाँ पिरमार्का परेको छ तुरन्त यो विषयलाई छानबिन गर्नका लागि कमिटी खटाइदिएको छ। उहाँको अर्डरमा हो यो। अहिले होल गभर्मेन्टको के अरे प्रस्ताव आएको होइन। यो उहाँले प्रधानमन्त्रीले डाइरेक्ट गरेर उहाँलाई यो सेलेक्ट कमिटी खडा भएको छ, जसमा जेकी डोयल हुनुहुन्छ, हाम्रो उहाँको उपाध्यक्ष एमपी रोबर्ट स्विन्डनका हुनुहुन्छ होइन, र अन्य अरू 6-7 जना एमपीहरू जहाँ जहाँ गोर्खालीहरूको बहुमूल्य भएको सहरमा, बाहुल्यता भएको सहरको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ। र त्यसले गर्दा हामीलाई धेरै फाइदा छ अहिले गोर्खालीको इस्युको हात माथि पर्छ भनेर। अब यस्तो समयमा, यस्तो घडीमा गोर्खाली एक नहुनु, गोर्खा सङ्गठनको दुई शक्तिहरू गेसो र बिजिडब्लुएसका लिडरहरू एक आपसमा प्रेस विज्ञप्ति गरेर दोहोरी खेल्नु, यो के हो यो? अब म के उहाँहरूलाई भन्छु भने दुईटै लिडरले यो विरोध प्रतिविरोधको कुराहरू सब छोडेर, दोहोरी गाउन छोडेर स्वतन्त्र रूपले गोर्खाहरूको हक हितको जुन लडाइँ छ त्यसमा उहाँहरूले साथ दिनुपर्छ र यसलाई सफल पार्नुपर्छ। उहाँहरूले कुनै किसिमको चलाकी खेलेर यसलाई विफल पार्न, यसलाई तुहाउनका लागि कुनै पत्रचारहरू उहाँले पठाए पनि यसको त्यो पत्रचार चाहिँ गोर्खालीहरूले अवश्य भविष्यमा पढ्न पाउनेछन्। र 36,000 गोर्खालीहरू र उनीहरूको परिवारमाथि कुनै पनि सङ्गठनका लिडरहरूलाई यस आन्दोलन हक हित अधिकारको लडाइँमाथि विरुद्ध खेलबाड गर्ने अधिकार छैन उहाँहरूलाई।
उहाँहरूले के गरिराख्नु, जस्तो प्रेस विज्ञप्ति गर्नेहरू यताउता काम पनि भइरहेछ, जस्तो मसँग यहाँ एउटा लेटर पनि छ टेकेन्द्र दल देवानजीले लेख्नु भएको होइन, यो पनि यसैसँग सम्बन्धित नै छ होइन त। भनेपछि अब यसलाई पछि हेरौँला हामी।
हजुर,
अब यस्तो किसिमको उहाँहरूको क्रियाकलापले के यो आन्दोलन तुइने सम्भावना छ त?
यो जुन सङ्गठनका लिडरहरूले व्यक्तिगत पत्रहरू सेलेक्ट कमिटीहरूलाई पठाउँछन् र त्यसको इन्काउन्टर सत्याग्रहले गर्छ र त्यसमा हामी जस्तो स्वतन्त्र गोर्खालीहरू पनि हामी पनि गर्छौँ। त्यो एक दिन जनताको माझ निक्लिन्छ, पहिला पनि निक्लेकै हो। सेटलमेन्ट राइटमा बिजिडब्लुएसका चेयरम्यान टेकेन्द्र दलजीले उहाँले एउटा चिठी पठाउनु भएको कितभाजलाई, त्यो निक्ल्यो, उहाँहरूले नै पठाइदिनु भयो सबै गोर्खालीलाई, हेर्नुहोस् तिमीहरूको एकजना लिडरले यस्तो पठाएको छ। अब यो अहिले हामी के गर्दैछौँ त भन्दाखेरि सम्पूर्ण गोर्खालीहरू एमओडीको एगेन्स्टमा हामी लड्दैछौँ, गोर्खालीको एगेन्स्टमा होइन। यो लिडरहरूले किन नबुझेको, यो चाहिँ मलाई अचम्म लाग्छ। हामी त एमओडीको एगेन्स्टमा भेदभावको विरुद्ध होइन, डिस्क्रिमिनेसन र इक्वालिटीको लागि हामी लडिरहेको छौँ नि त। सत्याग्रह त गोर्खालीसँग लडेको होइन नि त। यो कुरो बुझ्नुपर्छ नि त उहाँहरूले।
किन तपाईँलाई के लाग्छ, किन यसरी चाहिँ जस्तो भनौँ न बिजिडब्लुएस र चाहिँ गेसोले चाहिँ यसरी चाहिँ यसलाई लिएको छ? उहाँहरूलाई यसमा विरोध गर्न पर्ने जुन गरिराख्नु भएको छ नि, यसको जरुरी के छ? यसमा उहाँहरूलाई नोक्सान के छ? यदि सत्याग्रहबाट यदि उपलब्धि भइहाल्यो र चाहिँ बेलायत सरकारले बाध्य भएर इक्वलिटीको कुराहरू जति पनि हामीले माग गरेका छौँ त्यो सबै कुरा सुन्न तयार भयो भने उहाँहरूलाई अप्ठ्यारो के छ तपाईँको विचारमा?
मेरो आफ्नो पर्सनल विचारमा एउटा स्वतन्त्र गोर्खा इस्युलाई एनालाइज गरिरहेको छु विगतका 15 वर्षदेखि। मलाई के लाग्छ भने फर्स्ट कुरो सङ्गठनहरूको दाबी के छ भने जुनैसुकै सङ्गठन होस्, यो काम चाहिँ हामीले नै गर्नुपर्ने।
उहाँहरूले किन नगर्नु भएको त?
त्यही त, यही कुरो आउँदैछ। सबै कुरो हामी मार्फतबाट मात्रै होस्। यसको पछाडि चाहिँ एउटा ठुलो एउटा रहस्य चाहिँ के हो भन्दाखेरि क्रेडिट। उहाँहरूलाई जस चाहियो क्या। उहाँहरू गोर्खालीको लागि मैले काम गर्छु भन्ने एउटा भित्र आत्माबाट त्यो नभएर यो काम चाहिँ मैले गरेको हो है भन्ने जस लिएर चाहिँ वर्षौँसम्म त्यो पोस्टमा बसिराख्ने, उहाँहरूको दाउ खाइराख्ने, हजुर हिरो भाले भाले भइराख्नु पर्ने उहाँहरूलाई क्या, होइन?
जस चाहिँ खाइरहने, सधैँ आफू हिरो, त्यतिले गर्दाखेरि उहाँहरूको सिर्फ त्यति एउटा चाहनाले गर्दाखेरि चाहिँ यो गोर्खा आन्दोलनलाई कमजोर बनाउनलाई यति खेल भइरहेको।
होइन, अघि मैले अर्को नि भने पर्सनल स्वार्थहरू कतिवटा भन्छ। अहिले तपाईँले अनलाइन खबरमा हेर्नुभयो भने गेसोले प्रेस रिलिज गरेको छ। अब उहाँले टेकेन्द्र दल देवानजीलाई प्रशस्तै दोष लाउनु भएको छ है। उहाँलाई यतिसम्म भन्नुभएको छ एमओडीको एजेन्ट हो यो मान्छे भनेर। अब यो एक अर्कामा यो खालको प्रविधिले के देखाउँछन् भने उहाँहरू गोर्खालीको हक हित लडाइँको लागि सुइटेबल पर्सन होइन र नयाँ नेतृत्वको जरुरत खाँचो आएछ भन्ने आम 36,000 गोर्खालीले बुझ्नुपर्ने अवस्था आएको छ।
बुझ्दैनन् किन गोर्खालीहरू? म अचम्म लाग्छ।
नबुझ्ने यो
यत्रो धेरै तपाईँहरू लागिराख्नु भएको छ, दुनियाँ लागिरहेको छ, जुवान आलमले लागिराख्नु भएको छ, पत्रकारहरू लागिरहेका छन्, म स्वयं आफै पनि सक्दो कोसिस गरिरहेको छु, तर बुझ्दैनन् किन?
अब यसमा कस्तो हुन्छ भने अङ्ग्रेजीमा लोयल्टीनेस भन्छन् नि, हैन, इमान्दारी, आफ्नो लिडरको वफादारीहरू,
यही वफादारिताले गर्दाखेरि बेलायतले यत्रो ठुलो भेदभाव गर्यो।
हजुर, भेदभाव, हजुर।
यदि दर्शकबिन तपाईँहरू कोही गोर्खाली नन गोर्खाली यदि हेरिराख्नु भएको छ यतिखेर मेरो धन गुरुङजीसँग भइरहेको यो कुराकानी भने तपाईँहरू विचार गर्नुहोस्। इमान्दार हुनु अति राम्रो, तर इमान्दारिताभित्र पनि चनाखोपन हुनु त्योभन्दा पनि जरुरी कुरा छ। तपाईँहरू इमान्दार, सोझो इमान्दार भएकै कारणले अहिलेसम्म तपाईँहरूलाई गरेको भेदभावको लागि यसरी आन्दोलन गर्न परिरहेको। हामी कुराकानी फेरि निरन्तरता छौँ। जाउँ, यो किन यति धेरै, किन यो ब्लडमै छ कि क्या हो? यो गोर्खालीको ब्लडमै छ कि के हो? एकचोटि भनेपछि भन्यो भने सक्यो,
यो यस्तो भयो। अब यसलाई ब्याकडेटेडमा हामीले लग्यौँ भने 1815 देखिको सवाल आउँछ, हैन। गोर्खालीलाई इस्ट इन्डिया कम्पनीमा किन भर्ती गरियो अनि ब्रिटिसमा किन ल्याइयो? किन भन्दाखेरि भनेको जे पनि मान्ने,
प्रतिकार केही नगर्ने, जे दियो त्यसैमा रमाएर बस्ने, 15 रुपियाँ महिनाको तलब दिँदा नि मक्खै थिए।
प्रतिकार केही नगर्ने, त्यो रमाएर बस्ने, खुसी हुने, हैन, त्यो पनि मक्खै थिए। अब त्यतिखेर र अहिलेको समय चेन्ज भइसक्यो, हैन। गोर्खालीहरू नयाँ मोडर्न गोर्खाहरू आइसके, हैन। अब समयले दिन फेर्दै जाँदाखेरि गोर्खालीहरूले पनि आफू कहाँ भेदभाव भएको थिए, हैन। उहिले उसको पलाती नाति, हामी पलाती खलातीमा पर्छौँ, हामीले बाउबाजेले बिराएको काम, हैन, ठगिएको अवस्थाहरू हामी अहिले खोज्दैछौँ। यो समयले हामीलाई चेन्ज गरेको छ, हैन। अघि पनि मैले भने, गोर्खा सङ्गठनका लिडरहरू लामो समयसम्म सङ्गठनलाई प्रतिनिधि गरेर, नेतृत्व गरेर बस्नुको पनि यो एउटा ठुलो कारण, यो गल्तीले गर्दाखेरि नयाँ भिजन, नयाँ सोच नआएर नै हामी यत्रो ठुलो पिर मार्गमा परेको छौँ। अहिले जुन सत्याग्रहको जुन यो रिपोर्ट बुझाउने कामहरू भइसकेको छ, 22 तारिक त्यो hard copy officially handing over ceremony हुँदैछ।
बुझाइन्छ।
सबै गोर्खालीहरू त्यहाँ आउनुपर्छ। जो जो गोर्खाली म ठगिएको छु, म अधिकारदेखि वञ्चित भएको छु भन्ने आत्मामा, दिमागमा, मेन्टल सबै जे छ उहाँहरू आउनुपर्छ त्यो दिन। अब गोर्खालीको अधिकार कुनै लिडरले खोज्न सक्दैन, त्यो तपाईँको अधिकार हो, आफै खोज्नुपर्छ।
तर यस्तो छ, तपाईँले अहिले यतिखेर यसरी भनिरहँदाखेरि मलाई एक दुईवटा कुरा अर्को पनि के याद आयो भने, जस्तो मैले तिन चारवटा घटनाहरू भेटाएँ। एउटा कुरा, सत्याग्रह आन्दोलनलाई यदि साथ दियो भनेदेखि तिमीहरूको पेन्सन पनि काटिन्छ, सिसिटिभी क्यामेराले तिमीहरूको अनुहार पनि खिचेर राख्छ र तिमीहरूले जसले चाहिँ यो आमरण अनसनलाई साथ दिएको छौ अथवा यो आन्दोलनलाई साथ दिएको छौ, तिमीहरू चाहिँ हिजो जस्तो ठाउँमा थियो आज पनि त्यही ठाउँमा पुग्छौ। आज दिनदिनै तिमीहरूले मासु र भात खान पाछौ, भोलि पनि पाउने छैनौ भन्ने किसिमको पनि त बुढाबुढी बा आमालाई भनिएको छ।
त्यो जसले भन्यो त्यो सबै गलत कुरा हुन्। मैले सपोर्ट गरेको छु सत्याग्रहलाई।
अब तपाईँ पोलिटिक्सै नै भएको कारणले भन्छु ल, अझै तपाईँले महत्त्वपूर्ण कुरा छ, तपाईँ बेलायतको पोलिटिक्ससँग पनि आबद्ध हुनुहुन्छ कि बेलायतमा यदि कसैले कसैको आन्दोलनलाई सहगायो अथवा सपोर्ट गर्यो भन्दैमा त्यसले खाइ पाएको अधिकार खोज्ने अधिकार छ यो देशको उसमा कानुनमा छ?
यो देशको कुनै कानुनमा पनि त्यो कुराहरू कुनै फेजेसमा पनि, कुनै डायरीमा पनि, कुनै मेमोरेन्डममा पनि छैन, हैन। यो देश चाहिँ फ्रिडम अफ इन्फर्मेसन राइट भएको देश हो। उहाँले टेकेन्द्र देवानजीलाई के अरे एमओडीलाई चिठी लेख्यो भनेर एउटा आरोप लाउनु भयो, हैन। त्यो चिठी मैले पनि लेख्न सक्छु, तपाईँले पनि लेख्न सक्नुहुन्छ, जसले पनि लेख्न सक्छ। फ्रिडम अफ इन्फर्मेसन राइट जसले पनि लेख्नुहुन्छ। यत्रो वर्षसम्म उहाँले लेखेको कागजहरू खै त, हैन? उहाँले लेखिदिनु भयो, उहाँलाई जवाब दियो। मैले लेखेको चिठीहरूमा मलाई 2 दिन के 1 दिनमै जवाब दिएको छ।
प्राइम मिनिस्टरले जवाब दिएको छ, डिप्युटी प्राइम मिनिस्टरले जवाब दिएको छ, होइन? त्यो कुनै आश्चर्य छैन यहाँ। अर्को फ्रिडम अफ स्पिच राइट, होइन,
भनेको आफूलाई मनमा लागेको अरूलाई असर नपर्ने गरेर व्यक्त गर्न पाइयो।
लागेका कुराहरू व्यक्त गर्न पाइन्छ, होइन?
यो आमरण अनसन अथवा अनसन बस्नु यो देशको कानुनमा अपराध हो।
कसले भन्यो अपराध?
अहिले मिडियामा छ्यास छ्यास्ती आइरहेछ नि, यो अपराध हो भनेर चाहिँ बेलायतले घोषणा गर्यो भनेर।
मैले भने त यो यही त गलत इन्फर्मेसन हो त।
अब यो कसरी बुझाउने जो वास्तविक पीडित गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, जुन अहिलेका भनौँ 97 पछिकाहरू त खासै त्यति धेरै उहाँहरूलाई भेदभावको सामना गर्नु परेको छैन, उहाँहरू जो लगभग लगभग अहिले मौनै हुनुहुन्छ। मैले युवा गोर्खालीहरू जो अहिले बहाल हुनुहुन्छ उहाँहरूले त्यति धेरै यो सत्याग्रह यो आन्दोलनलाई चासो दिएको जस्तो मलाई लाग्दैन। तर जो वास्तविक पीडित छन् बाबुबाजे जिजुबाजेदेखि, उनीहरूलाई अब बुझाउने कसरी? धनजी, तपाईँको त झन् धेरै ठुलो जिम्मेवारी, तपाईँ त स्वतन्त्र हुनुहुन्छ, एक स्वतन्त्र, दोस्रो यहाँको राजनीतिसँग आबद्ध हुनुहुन्छ।
हजुर, यो एकदमै गहिरो प्रश्न हो र यसलाई चाहिँ म के भन्छु भने विभिन्न यो युकेभरि छरिएका गोर्खा कम्युनिटीहरू छन्, होइन? त्यहाँका प्रतिनिधिहरू, चेयरम्यानहरू, त्यहाँका एक्जिक्युटिभ कमिटीहरूको शिरमा चाहिँ ठुलो जिम्मेवारी अहिले आएको छ। आफ्नो कम्युनिटीमा भएको मान्छेहरूलाई कुन सही कुन गलत सम्झाउने बुझाउने, होइन? त्यो भन्नु सम्झाउने बुझाउने, होइन? त्यो भन्नुभन्दा पनि गोर्खालीले, मैले अघि भने नि, आफै उठेर आफ्नो हक अधिकारमा म कहाँ वञ्चित भएको छु त्यो बोल्नु सक्नु पर्यो। हामी गोर्खालीहरू अहिले पनि रेजिमेन्टको क्याम्पभित्र बसेको जस्तो फिल गरेर हिँड्नुपर्छ। हामीलाई गुरुजीले डोराउनु पर्ने, अफसर साहबहरूको हुकुम पर्खिनु पर्ने, यो ती दिनहरू थिए। हामीले ब्यारेक्समा काम गर्दाखेरि एउटा सर्टन त्यो कामलाई निरन्तरता गर्न, लडाइँ जित्न, अपरेसन गर्नका लागि एउटा कमान्ड स्ट्रक्चर राखेको हुन्छ। तर अब हामी त्यो फेन्सदेखि बाहिर निक्लेपछि बाहिरको संसारलाई बुझ्न जरुरी छ। त्योमाथि पनि बेलायतको सिटिजन भइसकेपछि बेलायतको सिस्टमसँग त झन् नजिक इन्ट्रिकेट हुनु पर्यो र बेलायत कसरी चलिरहेको छ, हामीले माग कसरी माग्न सक्छौँ, होइन? सत्याग्रहले त गोर्खालीले गर्नुपर्ने सबै आन्दोलन गरिसक्यो। कोर्ट गएन कि, फ्ल्याग बोकेर दिनभरि हिँडेन कि, होइन? नेपाल सरकारलाई कतिचोटि ज्ञापन पत्र बुझाएन कि, होइन? सबै ठाउँमा त विफल गराइदिइसके। अब उहाँले जुन आमरण अनसन बस्नुभयो त्यही नै हो। किनभने गोर्खाली अघि मैले भने लोयल्टीनेस, इमान्दार, कुनै हालतमा पनि यो देशको विरुद्धमा चक्काजाम गर्ने, आगो बाल्ने त्यो गर्दैन। किन भन्दा बाँच्ने सास त दियो ब्रिटिसले गोर्खालीलाई, त्यसको कदर पनि गरिरहेको छ नि त, ठुलो कदर गरिरहेको छ। त्यो कदरको साथसाथै शान्तिपूर्ण तरिकाले जुन ज्ञानराजजीले अथवा सत्याग्रह टिमले on behalf of all the गोर्खाजको लागि, सबै सङ्गठनहरूको लागि उहाँ 14 दिन बसेर जुन एउटा राम्रो रिजल्ट आएको छ, हामी अगाडि बढ्न पाउने र बसेर गभर्मेन्टका प्रतिनिधिहरूसँग टक गर्नु पाउने कुराहरू आएको छ। यो त हामीले एउटा ठुलो सफलताको रूपमा लिनुपर्छ र सबै हामी अगाडि एक भएर बढ्नुपर्छ।
जस्तो यो पार्टी भनौँ न, अहिले तपाईँ पोलिटिक्ससँग पनि इन्भल्भ हुनुहुन्छ र यो कमिटीको बारेमा अलिक बढी तपाईँहरूलाई ज्ञान पनि छ, यो कतिको पावरफुल हो यो कमिटी?
यो कमिटी कुनै पनि ब्रिटिस गभर्मेन्टले खटाएको सेलेक्ट कमिटी एकदमै पावरफुल हुन्छ, बुझ्नुभयो? यो 3 फेजमा काम हुन्छ, यो पनि तपाईँलाई प्रश्न पारिदिउँ। अब फर्स्ट फेजमा जति पनि यो सेलेक्ट कमिटीले टर्म अफ रेफरेन्स गोर्खालीलाई दिएको छ, त्यसको आधारमा गोर्खा कम्युनिटीबाट इन्डिभिजुअली र सत्याग्रहको टिमसँग उहाँहरूले रिपोर्ट कलेक्सन गर्ने काम गर्छ, होइन? तर यो रिपोर्ट उहाँहरूले मात्रै दिन पाउने होइन। अघि मैले भने यसमा सम्पूर्ण गोर्खाली सङ्घ सङ्गठनको त्यत्तिकै स्वतन्त्र हकदार छ। गेसोले पनि राम्रो रिपोर्ट पठाउन सक्छ, बिजिडब्ल्युएसले पनि राम्रो रिपोर्ट पठाउन सक्छ गोर्खालीको हितका लागि।
अहिलेसम्म जसले त्यहाँ रिपोर्ट दायर गरेका छन् त्यो रिपोर्ट एक दिन बाहिर आउँछ कि आउँदैन, कि त्यो गोप्य राखिन्छ सबै?
ल, 21 नोभेम्बरमा जोना लुम्लीले के भन्नुभयो? कतिवटा सङ्गठनले के भन्छ भने जोना लुम्लीले आएर बोल्दैन भनेर भन्नुभएको छ। उहाँहरूले जोना लुम्लीले बोलेको 21 नोभेम्बरको आइटिभी र बिबिसीमा बोलेको न्युज फलो गर्नुहोस् न, उहाँले के भन्नुभएको छ? यसपालिको लडाइँमा एमओडीले होस् गभर्मेन्टले होस् गोर्खालीको हक हितको इस्युलाई कार्पेट मुनि राख्न पाइँदैन, पब्लिक साइज गर्नुपर्छ। यो चाहिँ मिडियामा अनि पब्लिकलाई बुझाउनुपर्छ यो कुरो भनेको छ। त्यसले गर्दाखेरि कुन सङ्गठनले के रिपोर्ट लेख्यो यसको पनि चर्चा परिचर्चा हुन्छ र जसले नराम्रो लेख्छ अहिले त्यसलाई 36,000 गोर्खालीले नै त्यसलाई सजाय दिन्छ। त्यो
यसको मतलब तपाईँले भन्नुको जस्तो छ, कसैले पनि व्यक्तिगत रूपमा अब उदाहरणको लागि मैले नै गोर्खालीहरूलाई न्याय यो यो कारणले दिनु पर्दैन, उनीहरू यो यो कारणले चाहिँ उनीहरूलाई चाहिँ न्याय प्राप्त भएको छ भनेर यदि मैले लेखिदिएँ भने त्यो एक दिन त्यो पब्लिसाइज हुने भयो।
हजुर त्यो आउँछ, पब्लिसाइज हुन्छ अनि सर्वसाधारण जनताले पढ्न पाउँछ। गोर्खालीको त सबैको घर घरमै पुग्नु पनि सक्छ त्यो चिठी, बुझ्नुभयो?
ओके।
अनि मैले अघि 3 फेजको कुरा गरेको छु। पहिला यो इन्फर्मेसन इभिडेन्स ग्यादरिङ फेज हो यो। अनि अब यो मार्च 14देखि यसलाई उहाँहरूले सेलेक्ट कमिटीले फेरि त्यसलाई अब्जर्भेसन गर्नुहुन्छ र त्यो इन्क्वायरी गर्नुहुन्छ हरेक इभिडेन्सको। र मेरो बुझाइमा मिड अफ समरमा उहाँहरूले एउटा स्ट्रङ रिपोर्ट बनाउनुहुन्छ सबै त्यो इभिडेन्स कलेक्सन गरिसकेपछि। र सम्भवतः यो 2014 साल ब्रिटिस आर्म फोर्सेसले फर्स्ट वर्ल्ड वार गरेको 100 वर्ष हुन्छ हैन, त्यसमा 2 लाख गोर्खालीले भाग लिएका थिए। 46,000 गोर्खालीभन्दा बढी ले वीरगति प्राप्त गरे, हराए, मिसिङ भए हैन, क्याजुअलिटी भए, लेखाजोखा केही छैन। त्यो हिसाबमा पनि एउटा गिफ्टको रूपमा पनि सायद राम्रो समाचार आउन सक्ने सम्भावना छ मेरो आफ्नो पर्सनल विचारमा हैन। र त्यसैमा पनि गोर्खाली र के अरे नेपाल र बेलायतको मैत्रीपूर्ण दैत्य सम्बन्ध भएको पनि एउटा 200 वर्षको सुनौलो अवसर छ। र यो अवसर, यो टाइमलाई चाहिँ उहाँले एकदमै मध्यनजर लगाएर चाहिँ उहाँले भित्रबाट नै यसलाई चाहिँ एउटा सम्मानको साथ सम्बोधन गर्नुहुन्छ भन्ने मलाई फिल भइरहेको छ।
छातीमा हात राखेर भन्नुहोस् त, यसपालि भने गोर्खालीलाई न्याय हुन्छ?
छातीमा हात राखेर भन्छु, पक्कै न्याय हुन्छ।
यतिखेर जो जतिलाई पनि जस्तो गलत इन्फर्मेसन दिएर रङ इन्फर्मेसन भनेको छ नि, यदि यसलाई साथ दियो भने तिम्रो यो खोसिन्छ ऊ खोसिन्छ भन्नेहरूको लागि कानुनी केही छ?
मैले अघि तपाईँलाई भने नि, ब्रिटेन है is freedom speech right country, बुझ्नुभयो? तपाईँले जेसुकै भन्नुहोस् त्यसको प्रमाण, त्यसको प्रुफ होइन, रिटर्न वर्क छैन भने त्यो जति नै कराए भुके पनि त्यसको केही वास्ता हुनेवाला छैन।
जस्तो कुनै कुनै जस्तो भिक्टिमहरू, रियल भिक्टिमहरू अझै पनि कति धेरै हुनुहुन्छ जसलाई चाहिँ गलत म्यासेज दिएर त्यो भिक्टिमहरू चाहिँ उनीहरूको आफ्नो पीडा चाहिँ यो कमिटीसम्म नपुग्न पनि सक्छन्। यदि पुगेन र त्यसले पनि अलिकति आन्दोलनलाई चाहिँ कमजोर बनाइदियो अथवा डिसिजन हुनमा अलिकति कमजोर भयो भने के छ कानुनी प्रावधान छ जसले चाहिँ उसलाई चाहिँ रङ इन्फर्मेसन दिएको थियो? यो देशमा रङ इन्फर्मेसन दिन पाइन्छ कसैलाई?
रङ इन्फर्मेसन त दिन पाइँदैन होइन। अब यसमा दिनेले पनि गल्ती हुन्छ, लिनेले पनि, लिनलाई पनि त्यति नै कानुन लाग्छ फेरि, बुझ्नुभयो नि? रङ इन्फर्मेसन किन लियो त?
तर उसलाई त के थाहा रङ इन्फर्मेसन छ भनेर।
तपाईँले थाहा पाउनुभयो नि त, क्रिस विन्च एनर्जी मिनिस्टर, उहाँ चाहिँ त्यो स्पिड लिमिटमा गाडीमा पकडा खानुभयो उहाँ होइन। तर उहाँले के भयो, उहाँको बुढीको नाममा त्यो गरिदिनु भयो होइन, बुढालाई सजाय दियो, एमपीदेखि उहाँ बर्खास्त गर्नुभयो होइन, मिनिस्टरदेखि पनि उहाँले रिजाइन भएर निक्लिनु भयो होइन, उहाँलाई जेल पनि लग्यो। त फेरि उहाँका कानुनी सल्लाहकारहरूले के भयो, त्यो पोइन्ट डिडक्ट गर्दा मैले कुदाएको भन्ने मान्छे उसको मिसेसले किन ढाँट्यो त होइन? त्यसले गर्दाखेरि रङ इन्फर्मेसन दिनेलाई पनि त्यत्तिकै कानुन लाग्छ भने लिनेलाई पनि बुझेर सही के हो। गोर्खालीको त भेरी सिम्पल छ नि त, जसलाई हक हित अधिकारबाट वञ्चित भएको छ ऊ आफै स्वयं थाहा छ नि त, किन 10 जनालाई सोधिराख्नु?
यस्तो छ नि त परिस्थिति। सोध्ने भन्दा पनि उनीहरूका लिडरहरूले उनीहरूलाई के भनेको छ भने यो गलत बाटो हो, यसरी चाहिँ हामीले अधिकार पाउँदैनौँ, पाएको अधिकार पनि खोसिन्छौँ, त्यसले गर्दाखेरि चुप लागेर बस, मैले जे जे भन्छु त्यही त्यही मात्र मान भन्ने प्रचारबाजी भइरहेछ नि त। कुरो त्यो हो क्या।
तपाईँलाई एउटा म भनौँ, तपाईँ अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ झन् अत्याचार हो।
होइन, त्यो जब बुझिन्छ त्यतिखेर कुरा हो, जबसम्म बुझिन, जबसम्म उहाँ दाजुभाइहरू अहिले जुन सुझाव विशेष गरेर बुढाबुढी बाबाआमा हुनुहुन्छ, उहाँहरू अहिले खाइपाई आएको पनि खोसिएला कि भन्ने डरले चाहिँ अलिक बढी चाहिँ पर्दा पछाडि नै बस्न चाहिराख्नु भएको छ।
हजुर, हो।
भित्र इच्छामा एउटा छोरा त्यहाँ आमरण अनसन बसिरहेको थियो, एउटा गोर्खालीको छोरा, भित्र अन्तरात्मामा उहाँहरू पनि मान्छे नै हो, गोर्खाली नै हो, नेपाली नै हो, उहाँहरूको सिम्पैथी उहाँहरूप्रति नभएको होइन, तर खाइपाई आएको चाहिँ अधिकार पनि खोसिन्छ कि भन्ने डरले त्यहाँ सहभागिता नजनाउने, आफ्नो पीडाहरू नपोख्ने र आफ्नो वास्तविक के पीडा भएको भन्ने कुरा नल्याउने वातावरण बनिरहेछ नि त धनजी।
त्यस्तै वातावरणलाई समाप्त पार्नका लागि हामी जस्तो स्वतन्त्र मान्छेहरू लागि परेको छौँ, होइन? म जस्तो कैयौँ गोर्खालीहरू, होइन, जो पर्दा पछाडिबाट पनि यो इस्युलाई एन्ड गर्नु खोजिराखेको छ, होइन, धेरै छन् उहाँहरू, होइन? हामी सबैजना लागेका छौँ। उहाँहरूको विचार अनि भावनालाई नै कदर गरेर सत्याग्रहले त्यति लामो रिपोर्ट पेस गरेको छ। मलाई जहाँसम्म लाग्छ तपाईँ त्यो रिपोर्ट पढ्नुहोस्, कुनै केही कुरा पनि छुटेको छैन त्यहाँनिर, होइन? अनि अप्सन पनि छ, यदि छुटेको छ भने सम्बन्धित सङ्घ संस्था, गोर्खा कम्युनिटी इन्डिभिजुअली बढाउन सकिन्छ, होइन? अब त्यो डर र धम्कीमा बसिराख्ने हो भने त्यो गोर्खाली सधैँ त्यही ठाउँमा बसिराख्नुपर्छ अनि यही हालतमा बस्नुपर्छ। अब हामी डराउनु हुँदैन, कसैको डरमा हामी बसेर यथार्थलाई लुकाउनु हुँदैन। हामी अघि बढ्ने दिन आएको छ र यो पनि समयमा हो। आर्मीमा भनिन्छ लडाइँमा जब टार्गेट निक्लिन्छ गोली हान्नुपर्छ, दुश्मन निक्लिन्छ गोली हान्नुपर्छ, होइन? अहिले टार्गेट निक्लेको छ, सबैजना रेडी टु फायर हुनु पर्यो।
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ? तपाईँ हाम्रो टेलिभिजन हेरिराख्नु भएको अडियन्सलाई चाहिँ तपाईँ भन्न सक्नुहुन्छ कि यो आन्दोलनले अहिलेसम्म खाइपाए आएको कुनै पनि अधिकारलाई खोस्न सक्दैन?
अब हेर्नुहोस्, म गभर्मेन्टको मान्छे होइन। कुनै पनि इस्यु, कुनै पनि आन्दोलन, संसारका कुनै पनि के अरे पर्फेक्ट मान्छेले पनि ग्यारेन्टी केही कुरोको दिन सक्दैन। भोलि म के हुन्छु मैले ग्यारेन्टी दिन सक्छु?
जस्तो यो देशको नजिरमा अहिलेसम्म यस्तो भएको छ कि छैन?
सक्दिनँ। यो देश, अब यसमा चाहिँ म जरुर भन्छु, यो आन्दोलन सधैँको आन्दोलनभन्दा पृथक छ। यो आन्दोलनमा कुनै सङ्गठन, एउटा गोर्खा सङ्गठन भन्ने छैन। स्वतन्त्र मान्छेहरू 4-5 जना भेला भएको छन्, होइन, जताततैबाट भेला भएको छन् र उनीहरूले स्वतन्त्र हिसाबले सबै गोर्खालीहरूलाई कल्याण होस् भनेर उहाँहरू अघि बढ्नु भएको छ, होइन? त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो जुन काम अघि बढेको छ यो सही छ, राइट छ, राइट समयमा छ र यसमा सम्पूर्ण गभर्मेन्टबाट पनि धेरै सहयोग मिलेको अनुभूति भएको छ र स्थानीय एमपीहरूले पनि यसलाई एकदमै सहयोगको रूपमा सपोर्ट गर्नुभएको छ। र मैले अघि भने सबै यो कमिटीले रिपोर्ट बनाएपछि उहाँहरूले गभर्मेन्टलाई रिकमेन्ड गर्छ, मिड समरभित्र यो रिपोर्ट जान्छ त्यहाँ, अनलेस गभर्मेन्टको कुनै चेन्जेस समय भएन भने। र प्राइम मिनिस्टरले चाहिँ तुरन्त पार्लियामेन्टमा मिटिङ कल गर्नुहुन्छ र यो कुरोलाई चाहिँ उहाँको सही विचारबाट समाधान गर्नुहुन्छ यसलाई। र मेरो आफ्नो बुझाइ विश्वासमा के छ भन्दाखेरि यो पालि सही आन्दोलन भएको छ र सही टाइममा भएको छ, सही तरिकाले भएको छ र सही न्याय पाउँछ।
र यसले तपाईँ ढुक्क हुनुहुन्छ। हामी पनि यही कामना गर्दछौँ, सधैँ सधैँ घरिघरि यो एउटै यो लडाइँ लडिरहन नपरोस्। विशेष गरेर हाम्रा बुढाबुढी भएका बाआमाहरू यो जाडो कठाङ्ग्रेमा कहिले सेन्ट्रल लन्डन पुग्नु परेको छ, कहिले कसको कार्यक्रममा पुग्नु परेको छ, कहिले कसको कार्यक्रममा पुग्नु परेको छ। अस्ति तपाईँहरूको एउटा कार्यक्रम भएको थियो नि, यो धेरैजना सांसदहरू एमपिजहरूलाई बोलाएर, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो 10 तारिक फ्राइडे अस्ति गएको हप्ता भएको हो। मेरो स्थानीय एमपी उहाँ पनि सेलेक्ट कमिटीको तेस्रो शक्तिशाली मान्छे हो। जुन बेला ज्ञानराजजी आमरण अनसनमा हुँदाखेरि उहाँ आएर म डेभिड के अरे प्रधानमन्त्रीलाई अहिले नै यो रिपोर्ट म लगेर सुनाउँछु भनेर वचन दिएर जानुभएको थियो। उहाँको ठुलो सहयोगले गर्दाखेरि हामी यो स्थितिमा अहिले आइपुगेका छौँ। हामीले हाम्रो वीर एउटा कलिग कमरेड हाम्रो ज्ञानराजजीलाई हामीले उहाँको लाइफलाई सेभ गर्न सक्यौँ र हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउन सक्यौँ।
यो रिपोर्ट हामीले अहिले सत्याग्रहले गरेको जुन एउटा तयार गरेको एउटा निवेदन छ, यो निवेदनलाई चाहिँ हामी यहाँसम्म तयारी भयौँ भनेर एउटा पोलिटिकल लबीको रूपमा यसमा सत्याग्रह मात्रै नभएर विभिन्न ठाउँबाट त्यहाँका गोर्खालीहरू, भेटरेनहरूलाई पनि विभिन्न सेक्टरका नागरिक समाजका र बिजिनेसाका प्रतिनिधिहरू पनि आफ्नो रिपोर्ट लिएर आएर हामीले छलफल गरेका थियौँ, जुन रिपोर्ट इलेक्ट्रोनिकली सेलेक्ट कमिटीलाई बुझाउनुभन्दा अगाडि र उहाँले सरसर्ती त्यस रिपोर्टलाई बुझ्दाखेरि यो रिपोर्ट चाहिँ सही भएको र यसमा अझै छुटपुट भएका कुराहरू छन् भने त्यो पनि इन्क्लुड गर्नु, पठाउनु, कन्टिन्यू पठाउनुहोस्।
इन्क्लुड गर्नु।
हाम्रो मार्च 14देखि यसको इन्क्वायरी बोर्ड सुरु हुन्छ, कन्टिन्यू पठाउनुहोस्। हामी तपाईँहरूको लाइभ इभिडेन्सलाई पनि हामी निमन्त्रणा गर्छौँ, तपाईँहरू प्रिपेयर हुनुहोस् त्यसको लागि पनि। अब धेरै कुराहरू सत्याग्रहले चाहिँ वे फरवर्डको विषयलाई लिएर उहाँले ज्ञान पाउनुभयो र उहाँले धेरै कुराहरू खुलेर भन्नुभयो। अहिले जुनै कुराहरू, जुनै रिपोर्टहरूलाई पनि हामीले अफिसियली पब्लिसाइज गर्छौँ, कुनै कुरो लुक्न पाउँदैन, हामीलाई त्यही नै हुकुम छ।
भनेपछि राम्रो कुरो हो,
त्यो सुन्दाखेरि हामी धेरै, मलाई चाहिँ एकदमै पोजिटिभ लागिरहेको छ, जसलाई मैले नेतृत्व गरेको थिएँ त्यो दिन। म सधैँ यसरी बिहाइन्ड the cinema गोर्खालीहरूको हरेक इस्युमा वरि हुन्छु, म सपोर्ट गर्न चाहन्छु। म कुनै सङ्गठनमा लागेर एकदमै झन्डा बोकेर म हिँड्ने मेरो समय छैन, तर म आफूले सकेसम्म हैन गोर्खालीहरूको हक हित अधिकारको लागि सिनियर सिटिजनलाई लोकल अथोरिटीको सहयोगदेखि लिएर पासपोर्ट बनाउँदाखेरि रेफ्रीहरू बस्दिनेदेखि लिएर दुनियाँ कागजहरूमा साइन गर्ने यी सबै कुरामा मैले निरन्तर सहयोग गरिरहेको छु हैन। अब म र गोर्खा सङ्गठनका लिडरहरूमा त्यति फरक छ, मलाई चाहिँ कुनै क्रेडिट पनि चाहिँदैन, मलाई खदा पनि चाहिँदैन, केही पनि कुर्सी पनि, काम भइदियो भने भयो।
काम भने पुग्यो।
यो अहिलेको इस्यु पनि त्यही हो, गोर्खालीले हक हित अधिकार, गोरा सरा पेन्सन, के अरे मेडिकल बेनिफिट्स, नेपालमा बसे संसारको जहाँसुकै बसोस् उनीहरूको राइट हो नि त्यो पाउने होइन, त्यो पाओस्। गोर्खालीले जे जे मागेका छन् त्यो कुराहरूलाई गभर्मेन्टले एकदमै खुला भएर सम्बोधन गरिदियोस्, त्यही हो मलाई चाहिएको।
धन्यवाद, यति टाढादेखि यही जिज्ञासा मेटाउनको लागि हाम्रो स्टुडियोमा आइदिनु भयो। यदि अन्त्यमा एकदम भनी नहुने केही कुरा छन् भने प्लिज।
हजुर, म के भन्छु भने तपाईँहरू जति पनि गोर्खाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विडो हुनुहुन्छ होइन, मैले 2009मा पनि नेपालमा आएर भनेको तपाईँहरूलाई, तपाईँहरूको मास मिटिङमा मैले भनेको हो, यो गोर्खा जस्टिस क्याम्पेनले तपाईँलाई सेटलमेन्ट राइटको जुन अवसर दिनुभयो, अनि गोर्खाली सङ्घ सङ्गठनका लिडरहरू घरि जोना लुम्लीले त्यतिखेर काम गर्दा चाहिँ जोना लुम्लीलाई गडेस भन्ने होइन, अब जोना लुम्लीको त गोर्खा इस्यु त उसको व्यवसाय होइन नि त, उहाँ सर्टन टाइममा आउनुभयो, सहयोग गर्नुभयो, सफल भयो, सक्यो होइन। तर उहाँले के पाउनुभयो त? गोर्खालीले के दिए त? पिटर क्यारललाई के दिए त? जोना लुम्लीलाई के दिए त? दिए, केही दिनु परेन नि त। उहाँहरू स्वतन्त्र मै जस्तो आएर काम गर्नुभयो, जिताइदिनु भयो, गर्नुभयो। तर मलाई अझै अहिले एउटा कुरा याद आउँछ, जोना लुम्लीले के भन्नुभएको थियो भने, मेरो काम हो, मेरो जुन मैले कन्ट्रिब्युट गरेको छु गोर्खालीलाई यो देशमा सेटलमेन्ट गराउने र नागरिकता दिने, अनि हरेक ब्रिटिस नागरिकको जिम्मेवार हो आफ्नो अधिकार खोज्ने, बाँकी लडाइँ you learn and do it yourself भन्नुभएको छ। र यही मेसेज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ बेलायतमा ब्रिटिस सिटिजन भएर आइसकेपछि तपाईँ नडराउनुहोस्। तपाईँ यो देशको सिटिजन लिइसकिसक्नुभयो भने यो देशको बेनिफिट, यो देशको अधिकारसँग वञ्चित भएको छ भने आवाज निकाल्नुहोस्, बोल्नुहोस्। तपाईँलाई सुन्ने धेरै ठाउँहरू छ यहाँ, र यहाँका जनता, यहाँका गभर्मेन्ट, यहाँका मिडियाले गोर्खालीलाई आफ्नो फ्यामिली जस्तो सम्झेको छ। यो हाम्रो हक हितको लडाइँलाई हामी सबै मिलेर सफल पारौँ, त्यही नै मेरो यहाँहरूलाई आग्रह, शुभकामना, धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकबिन, यो थियो एकजना स्वतन्त्र गोर्खा आन्दोलनका अगुवासँग भएको कुराकानी। अहिले बजारमा जे जति पनि माहौलहरू चलिरहेका छन्, आरोप प्रत्यारोप, प्रतिवेदन अनि यो विज्ञप्ति निकाल्ने क्रम, यी सबै कुराहरूलाई चिरफार गरेर वास्तविकता के हो त्यो यहाँहरूसम्म पुर्याउने उद्देश्यले नै आजको यो कार्यक्रम हामीले यसरी रेकर्ड गरेका हौँ। आजको लागि यति नै। फेरि अर्को पटक यसै गरी प्रवासमा निकै चर्चामा रहेको विषयलाई लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।